Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजबाट लोकसेवा आयोग शाखा अधिकृत तहको तयारी सुरु भइसकेको छ स्मार्ट जिके च्यानलमा र त्यही तयारी गराउने क्रममा आज मैले इङ्ग्लिसको केही शब्दहरू लिएर उपस्थित भएको छु। तपाईँहरूलाई यो इङ्ग्लिसको भोक्याबुलरी भनौँ, यसको सिनोनिम एन्टोनिमहरू चाहिँ फर्स्ट पेपरको 20 मार्क्समा पनि केही मार्क्सहरू ल्याउन मद्दत पुर्याउनेछ यसले, र तपाईँहरूको भोक्याबुलरी पनि इन्क्रिज हुँदै जान्छ। यसले गर्दा तपाईँहरूलाई शब्दको कमी हुने छैन र साथसाथै तपाईँहरूले यदि परराष्ट्र भरिराख्नु भएको छ भने अतिरिक्त इङ्ग्लिसको अतिरिक्त जुन पेपरहरू हुन्छ दुईटा, त्यसलाई पनि सहयोग पुग्नेछ। र भोक्याबुलरी ल्याउने क्रममा म योभन्दा अगाडि के भन्न चाहन्छु भने कुनै पनि शब्दको चाहिँ दुई खाले अर्थ लाग्छ। एउटा चाहिँ सिधा अर्थ, जसलाई डिक्सनरी मिनिङ भनिन्छ। जस्तै कि हामीले इक्जाम्पल लिँदाखेरि कटलाई लिन सक्छौँ। कट the vegetables भन्दाखेरि चाहिँ तरकारीलाई काट, तरकारी काट भन्ने अर्थ आउँछ र त्यसलाई नै कटलाई नै फरक तरिकाले हामीले युज गर्न सक्छौँ। जस्तै कि my son has cut off my nose in front of relatives, मेरो नातेदारहरूको अगाडि मेरो बेइज्जत गर्यो मेरो छोरोले भन्ने हिसाबले कट प्रयोग हुन्छ, न कि मेरो छोरोले साँच्चैकै मेरो नाकलाई अब ब्लेडले हुन्छ केले हुन्छ काटेको चाहिँ होइन भन्ने अर्थ बुझिन्छ। त्यही भएर कुनै पनि शब्दको डिक्सनरी मिनिङ र जुन सेन्टेन्स युज हुन्छ त्यो सेन्टेन्समा कस्तो तरिकाले युज भएको छ त्यो अनुसारले फरक मिनिङ आउँछ। त्यही भएर जुन प्यासेज रिडिङवाला क्वेसन हुन्छ त्यसमा चाहिँ एकदमै ध्यान पुऱ्याएर पढ्नुपर्ने हुन्छ र भोक्याबुलरी जति इन्क्रिज भयो त्यति राम्रो हुन्छ तपाईँहरूको नलेजको लागि पनि र कुनै पनि कम्पिटेटिभ इक्जामको लागि पनि। र आजको सुरु गर्दाखेरि पहिलो वर्ड रहेको छ डेक्सटेरिटी। यो डेक्सटेरिटीको मिनिङ रहेको छ स्किल इन पर्फर्मिङ टास्क, कुनै पनि कार्य गर्ने निपुणता, कौशल, सक्षमता भन्ने बुझिन्छ यो डेक्सटेरिटीको। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ डेक्सटेरिटी कम्स बाई एक्सपिरियन्स, अर्थात् अनुभवले निपुणता ल्याउँछ। जति जति अनुभव बढ्दै जान्छ त्यति त्यति निपुणता र कौशल बढ्छ भन्न खोजेको हो यो वाक्यले। त्यस्तै यसको सिनोनिम्स हुन्छ finesse, ability, capability, talent, skillfulness, skill, proficiency, accomplishment, expertise, experience. यिनीहरू सबै डेक्सटेरिटीको सिनोनिम अर्थात् समानार्थी हो। उस्तै उस्तै रूपले प्रयोग गर्न सकिन्छ यो वर्डहरू। त्यसै यसको भिन्नार्थी अथवा भनौँ एन्टोनिम रहेको छ क्लम्जिनेस, जसलाई उदासीनता पनि भनिन्छ, स्टुपिडिटी जसलाई मूर्खता पनि भनिन्छ र इन्सेन्सिटिभिटी जसलाई असक्षम पनि भनिन्छ। यिनीहरू चाहिँ भयो भिन्नार्थी शब्द डेक्सटेरिटीको। अब लागौँ अर्को दोस्रो शब्दतर्फ। अर्को रहेको छ रेभलरी। यो रेभलरीको मिनिङ रहेको छ lively and noisy festivities using different liquors and foods भन्ने हुन्छ। यसको अर्थ के हो भने कुनै उत्सव मनाउनु, गीत सित बजाएर खानपिन गरेर, जस्तै तिज आउनु लागेको छ, अब यो श्रावण महिना सकेपछि तिज आउँछ, त्यसमा दर खाने दिन वा भनौँ दसैँ दर खाने दिन आउँछ, त्यसमा नाचगान गरेर खानपिन एकदमै रमाइलो गर्ने उत्सव हुन्छ। त्यस्तै दसैँ तिहारमा को बेलामा पनि एकदमै रमाइलो गरिन्छ, त्यसलाई नै रेभलरी भनिन्छ। इक्जाम्पल हेर्नुभयो भने we could hear sounds of revelry from next door. छिमेकीले उत्सव मनाइरहेको बेलामा चाहिँ उनीहरूले जुन गाना साना बजाएर हल्ला गरेर जे गरिन्छ त्यो चाहिँ हामीले प्रष्टसँग सुनिरहेका थियौँ भन्न खोजेको हो। यसको समानार्थी सिनोनिम्स हेर्नुभयो भने पार्टिज, फेस्टिभिटिज, जलिफिकेसन, रिजोइसिङहरू हुन्छन्। त्यसै यसको एन्टोनिम अथवा भिन्नार्थी शब्द चाहिँ मर्निङ, स्याडनेस, एब्स्टिनेन्स भन्ने हुन्छ। एकदमै दुखित हुनु, एकदमै कोही पनि मरेको बेलामा दुखित भयो भने त्यसलाई मर्निङ भन्छ। त्यस्तै स्याडनेस एकदमै दुखी हुनु, एब्सिस्टेन्ट पनि त्यही हो, एब्स्टिनेन्स भनेको पनि त्यही हो। र अर्को शब्द रहेको छ क्ल्यानिस। क्ल्यानिसको मिनिङ रहेको छ एक्सक्लुसिभ, डिफरेन्ट, युनिक, एकदमै फरक, भिन्न, दुर्लभ अथवा एकदमै चुनिएको भन्ने बुझिन्छ क्ल्यानिसको अर्थ। र यसलाई इक्जाम्पलमा प्रयोग गर्दाखेरि चाहिँ celebrities believe in wearing clannish dresses, अर्थात् सेलिब्रिटीहरू चाहिँ एकदमै दुर्लभ, एकदमै पृथक खालको लुगाहरू लाउँछ, एकदमै पृथक खालको लुगाहरू लगाउनु पर्छ, आफू फरक हुनुपर्छ भन्ने विश्वास राख्दछन् उनीहरूले। यसको सिनोनिम्स हेर्नुभयो भने सेलेक्टेड, रिजर्भड, इन्सुलर भन्ने हुन्छ। त्यस्तै एन्टोनिम भिन्नार्थी शब्द हुन्छ वेलकमिङ, ओपन, कमन चाहिँ यसको भिन्नार्थी शब्द हो। त्यसै अर्को शब्द रहेको छ चौथो क्वान्डरी। क्वान्डरीको मिनिङ रहेको छ डेलिकेट सिचुएसन, एकदमै अप्ठ्यारो गाह्रो परिस्थिति अथवा दुविधा, अक्क न बक्क परेको बेला जुन हुन्छ त्यसलाई क्वान्डरी भनिन्छ। त्यसको इक्जाम्पल सेन्टेन्समा हेर्नुभयो भने I found myself in a quandary situation. मैले चाहिँ आफूले आफूलाई एकदमै दुविधामा परेको, म चाहिँ एकदमै दुविधामा परेँ, म बिजनेस गरौँ कि म लोकसेवा आयोगको अधिकृत बनौँ कि म के गरौँ भन्ने कसैलाई भइरहेछ भने त्यसलाई क्वान्डरी भनिन्छ। त्यस्तै यसको समानार्थी सिनोनिम्स हेर्नुभयो भने डिफिकल्टी, डिलेमा भन्ने हुन्छ, एकदमै गाह्रो, एकदमै दुविधा भन्ने हुन्छ यसको सिनोनिम। त्यस्तै यसको एन्टोनिम भिन्नार्थी हेर्नुभयो भने एडभान्टेज, बुन भन्ने हुन्छ। कुनै पनि कुराको फाइदा उठाउनुलाई एडभान्टेज अथवा बुन भनिन्छ। त्यो भयो यसको एन्टोनिम, उल्टो अर्थ। त्यस्तै आजको अन्तिम शब्द रहेको छ प्रोक्लिभिटी। प्रोक्लिभिटीको मिनिङ रहेको छ a tendency to choose or do something regularly, an inclination or predisposition towards a particular thing. कुनै पनि कुरामाथिको झुकाव अथवा कुनै पनि कुरा एकदमै दिनदिनै रेगुलरली कुनै कुरा गरिन्छ भने त्यसलाई चाहिँ प्रोक्लिभिटी भनिन्छ। इक्जाम्पल हेर्नुभयो भने it was his proclivity towards music that had him making a career as a single artist. उसको सङ्गीतप्रतिको झुकावले गर्दा चाहिँ उसलाई एक सफल एकल गायक बन्न मद्दत पुग्यो भन्न खोजेको हो। त्यही भएर यो प्रोक्लिभिटीको अर्थ हुन्छ झुकाव। त्यसै यसको सिनोनिम समानार्थी हेर्नु भने लाइकिङ मन पराउनु, इन्क्लिनेसन झुकाव, टेन्डेन्सी बढी त्यही गर्न खोज्नु, एउटै कुरा गर्न खोज्नु, लिनिङ त्यो पनि त्यही हो, disposition, propensity, bent, bias. Bias भनेको चाहिँ फरक गर्नु अथवा भनौँ जो जो बढी मनपर्छ ऊप्रति नै बढी आस्था हुनु, त्योप्रति नै बढी झुकाव हुनुलाई पनि बायसै भनिन्छ। त्यही भएर प्रोक्लिभिटीहरूको सिनोनिम्स यही हो, liking, inclination, tendency, leaning, disposition, propensity, bent, bias. र यसको उल्टो अर्थ अथवा एन्टोनिम भिन्नार्थी हेर्नुभयो भने डिसलाइक, एन्टिप्याथी, मन नपर्नु, एन्टिप्याथी भन्ने हुन्छ। आजको यो भिडियो यही सकिन्छ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा होमवर्क दिन चाहन्छु। तपाईँहरूले चाहिँ यो डेक्सटेरिटी भन्ने शब्द जुन छ मैले सुरुमै युज गरेको थिएँ, यो डेक्सटेरिटी भन्ने शब्द प्रयोग गरेर तपाईँहरूले आफ्नो तरिकाले एउटा एउटा सेन्टेन्स बनाउनु होला। तपाईँहरूले कमेन्ट गर्नुभयो पनि हुन्छ।
अथवा आफैले कुनै नोटबुकमा लेखेर राख्नुहोला। नोटबुकमा लेख्नुहुन्छ भने सबैलाई लेखेर राख्नुहोला। र साथसाथै तपाईँहरू अझै डिक्सनरीहरू पल्टाएर सकेसम्म 5-10वटा 5-10वटा डेली चाहिँ गर्ने प्रयास गर्नुहोला, ताकि तपाईँहरूको भोक्याबुलरी अझै बढ्छ र तपाईँहरूलाई नै फाइदा पुग्ने हो त्यसले गर्दाखेरि। र वर्डहरू भनेको तपाईँहरूले जति जति युज गर्दै जानुहुन्छ त्यति त्यति तपाईँहरूलाई आउने हो। यस्तो वर्डहरू चाहिँ तपाईँहरूले दैनिक रूपमा प्रयोग गर्न खोज्नुहोला। कोही साथीहरूसँग कुरा गर्दाखेरि अथवा आफ्नो भाइ बहिनी छोराछोरीहरूलाई पनि सिकाएर हुन्छ कि कसरी हुन्छ तपाईँहरूले गर्ने प्रयास गर्नुहोला, ताकि आफूलाई पनि फाइदा होस् र अरूलाई पनि फाइदा होस्, अरूले पनि केही सिकुन् भन्ने मनसायले तपाईँहरू अगाडि बढ्नुहोला। हस् त, यही पोजिटिभ थिङ्किङका साथै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।